नमस्कार, हाम्रो बिजी नेपालमा आज हामी रवि लामिछानेको बारेमा केही चर्चा गर्नेछौँ भने रविका सहकर्मी साथी दीपक बोहराले आफ्नो फेसबुकबाट चाहिँ रविको मुद्दामा सर्वोच्चले आँखा चिम्लेका 7 तथ्य भनेर सार्वजनिक गर्नुभएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म जस्ताको त्यस्तै तपाईँहरूलाई पढेर सुनाउनेछु। नम्बर 1 मा रहेको छ रवि कुनै पनि सहकारीका सञ्चालक वा सदस्य नरहेको। नम्बर 2 रहेको छ रवि आफैले सहकारीमा निवेदन दिएर पैसा निकालेको प्रमाण नभेटिएको। 3 नम्बरमा रहेको छ रवि सहभागी गोर्खा मिडियाको कुनै पनि बोर्ड बैठकमा सहकारीबाट पैसा ल्याउने निर्णय नगरेको। नम्बर 4 मा रहेको छ गोर्खा मिडियाबाट रविले मासिक तलब बाहेक अतिरिक्त आर्थिक लाभ हासिल नगरेको। नम्बर 5 मा रहेको छ रवि विरुद्ध सुरुमा उजुरी नै थिएन, प्रहरीले पछि पूरक अभियोजन गरेको। र 6 नम्बरमा रहेको छ 3 उजुरीकर्ताहरूले नै आफूहरूको नाम प्रहरीले दुरुपयोग गरेको सार्वजनिक बयान दिएका। र नम्बर 7 मा रहेको छ प्रमाणहरू सङ्कलन भइसकेकाले नष्ट गर्ने जोखिम नरहेको, भाग्ने सम्भावना पनि नभएको। यिनै 7 तथ्यहरू दीपक बोहराले आफ्नो फेसबुकबाट सार्वजनिक गर्नुभएको थियो भने रवि लामिछाने दोषी छन् या निर्दोष छन्, तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला। साथै सामाजिक सञ्जालमा रवि लामिछानेलाई सरकारले अन्याय गरेको छ भनेर धेरै कमेन्टहरू देख्न सकिन्छ। तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला। सधैँको लागि हाम्रो बिजी नेपाललाई हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।